साथीहरू, आज चाहिँ म तपाईँहरूलाई साइन्टिफिक बक्स कसरी सफा गर्ने र मौरीलाई कसरी हेल्दी राख्ने भन्ने विषयमा एउटा सानो भिडियो बनाएको छु र तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र घार चाहिँ अब हामीले कसरी सफा गर्ने भन्दा चाहिँ पहिला चाहिँ हामीले यो टप कभर भनिन्छ, यो कभर चाहिँ हामीले खोल्नु पर्यो र यसलाई खोलेर हामीले यसरी यहाँ राख्नु पर्यो। बिस्तारै हामीले चाहिँ यसरी उचालेर यसरी छड्के राख्नु पर्यो। यहाँ हेर्नुहोस् त, यसरी छड्के राख्नु पर्यो। सिधा राख्दाखेरि चाहिँ कोही बेला मौरी मुनि बिटमा बसेको हुन्छ र मौरी कुचिनु सक्छ, रानी कुचिनु पनि सक्छ है कोही बेला चाहिँ। र यसरी छड्के राख्यो भने चाहिँ मौरी सेफ हुन्छ। र अब तपाईँले यहाँ देख्नुहुँदैछ बटम बोर्डमा मैला धेरै नै भएको रहेछ। र अब जहिले पनि हामीले चाहिँ सफा गर्दाखेरि चाहिँ खालि बटम बोर्ड सफा गर्नु पर्यो। साइन्टिफिक बक्समा चाहिँ मैला हुने भनेको नै बटम बोर्ड हो है। यो बटम बोर्ड चाहिँ जहिले तपाईँले सफा गर्नुभयो भने 15 दिनमा है, एक महिनामा हेरेर चाहिँ सफा गरिदिनु भयो भने चाहिँ मौरी एकदमै हेल्दी बस्छ र रोग भन्ने लाग्दैन, मैन पुतलीले एट्याक गर्दैन। र तपाईँले पनि यसरी नै यो बटम बोर्ड चाहिँ जहिले पनि सफा राखिदिनुहोस्। त्यसो गर्दाखेरि मौरी एकदमै हेल्दी हुन्छ र भोलि दिनमा सिजन लागेपछि मौरीले महको प्रोडक्सन पनि धेरै मात्रामा दिन्छ। र तपाईँले पनि है यसरी नै मजाले बटम बोर्ड सफा गरिदिनुहोस्। र यतिखेर अफ सिजन हो, यतिखेर चाहिँ पुरा हामीले मौरीलाई निरीक्षण गर्नुपर्ने हुन्छ, किनभने मौरीले त्यस्तो सिजनमा जस्तो त्यस्तो बेसी काम गर्दैन र अफ सिजनमा चाहिँ एकदमै कम्ती मात्रामा काम गर्छ। र यसलाई हामीले एकदमै सफा सुग्घर राखिदिनु पर्ने हुन्छ र शत्रुदेखि जोगाउनु पर्ने हुन्छ, कमिलादेखि है। अब यतिखेर पहेँले बच्चीहरू लाग्छ। र यति भन्दै हजुरहरूको माझबाट बिदा हुन्छु। Thank you.